नमस्ते।
ए रुख, रेडी।
हेलो गाइज, नमस्ते, welcome back to another vlog. So आज चाहिँ हामी भाइरल प्लेसमा गइरहेको छौँ। त्यो चाहिँ कुन ठाउँ होला? यो चाहिँ सुनसरी जिल्लामा पर्छ। अनि अब चाहिँ हामी मोरङमा छौँ, बाँसबारीमा। अब चाहिँ हामी बाँसबारीबाट सुनसरी जिल्लामा गइरहेको छौँ। सो सुनसरी भनेपछि तपाईँहरूलाई के के याद आइरहेको होला? सो let's go, हामी जानेछौँ। जानलाई रेडी हुनुहुन्छ?
रेडी छौँ, पक्कै छ।
ल,
अब कमला स्टिल बाँसबारीमा हो। अब यहाँदेखि हामी यात्रा गर्छौँ। 1 घन्टाको यात्रा होला कि 1.5 घन्टाको यात्रा होला, ल हुन्छ, हामी जानेछौँ।
थाहा छैन अहिले। ल ओके।
ओके,
यो चाहिँ विराटनगरको बाँसबारी चोक। यो चाहिँ हाम्रो गाउँ सहर हो, बाँसबारी चोक।
इटा देखा न, इटा हिरामा।
यो चाहिँ हिरा महल। सो हाम्रो मोरङ चाहिँ एकदमै तपाईँको खाद उद्योगमा जान्छ। यहाँ चाहिँ एकदमै भेराइटिज
यो चाहिँ पहिला मैले काम गरेको फ्याक्ट्री हो, पोषक दाना।
पोषक दाना।
यहाँनिर म 4 वर्ष काम गरेको ल्याबमा।
4 वर्ष।
अनि यता पनि गेट खुलेको छ।
यो चाहिँ उहाँको अफिस थियो। यता चाहिँ रहेको छ कमला स्टिल, ए हुलास वायर। यो चाहिँ पोषक दाना, उहाँको क्यान्टिन यता थियो।
हाम्रो गेट भयो। यता चाहिँ माथि खाना खाने ठाउँ, वाइफाई चलाउने ठाउँ बस्थ्यो। हाम्रो कम्पनीमै गरेको हो।
यता चाहिँ चारैतिर तपाईँहरू जहाँ आँखा लाउनुहुन्छ त्यही सबै ठाउँमा फ्याक्ट्री नै फ्याक्ट्री छ। यता फ्याक्ट्रीहरूको कमी नै छैन।
यो चाहिँ महालक्ष्मी फ्याक्ट्री हो। यहाँ वायरहरू, केबलको वायरहरू बनाउँछ। अनि यसकै छेउमा चाहिँ खाली अवस्था खाली
भेडा बाख्रा चढिरहेछ, भेडा त होइन बाख्रा। यता चाहिँ तोरीहरू त्यति देखिएन। झापामा चाहिँ टन्नै तोरी खेतीहरू छन्, तर यता चाहिँ गहुँहरू लगाएको छ।
सुनसरीमा छु।
टेङ्ग्रा पुल आइपुग्यौँ हामी, गढी गाउँपालिका भ्रमण। यहाँ हामी चोकमा आइपुग्यौँ। यता चाहिँ प्रायःजसो तपाईँको मुस्लिम औडाबनीमा आइपुग्यौँ हामी, सुनसरीको औडाबनीमा।
औडा पनि हो, औडा पनि।
अनि यता चाहिँ प्रायःजसो तपाईँको मुस्लिम समुदाय र चौधरी समुदायको मानिसहरूको बसोबास रहेको छ। यो ठाउँमा चाहिँ राजवंशीहरू त्यति पाइँदैन। यता चाहिँ यस्तो किसिमको अटो चल्दो रहेछ।
यो बाटो उता फसेको
यहाँ चाहिँ प्लाईहरू सुकाएको रहेछ। हामी गार्डन पुलमा आइपुग्यौँ र यता चाहिँ इँटाको फ्याक्ट्री हेर्न सक्नुहुन्छ। इँटाको फ्याक्ट्री चाहिँ यस्तो हुन्छ, अरू कुनै फ्याक्ट्री जस्तो घेरिएको हुँदैन। यो चाहिँ चारैतिर फैलिएको हुन्छ। ऊ यहाँ इँटा बनेको छ, यो इँटा बन्दै गरेको अवस्था। अहिले माटो नै छ, माटोकै बन्छ। अहिले भर्खर बनिरहेछ यहाँ। अब इँटा फिनिस भइसकेपछि यो चाहिँ रातो देखिन्छ, यस्तो देखिन्छ। अहिले चाहिँ यस्तो छ फिलहाल। कस्तो राम्रो शीतल छ यहाँ, गर्मीमा त झन् कति राम्रो होला। बाटो त राम्रै छ अहिलेसम्म।
अब हामी चाहिँ बजार आयौँ। यो चाहिँ अब इनरुवा बजार नजिक नजिकमा छौँ। यहाँनिर बजार क्षेत्र अब अलिक दूरबाट हामी देख्न सक्छौँ बजार।
घोडा।
यो इनरुवा बजार हेर्न सक्नुहुन्छ तपाईँहरू।
चलपल भइरहेछ, मान्छेहरूको भिडभाड। यो बाटो हाम्रो कोशी जाने बाटो इटहरीको र यो हाम्रो काठमाडौँ जाने बाटो हामी जोइन हुन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यी बजार, इनरुवाको बजार। पहिला मेरो हजुरआमा हजुरबाहरू यहाँ इनरुवा आउँथ्यो सब्जीहरू किन्नको लागि, अनि आफ्नो ठाउँमा बाँसबारीमा चाहिँ लानुहुन्थ्यो बेच्नको लागि।
यति टाढादेखि नि।
रिक्सामा आइन्थ्यो, कहिलेकाहीँ म पनि आउँथेँ। यो हाम्रो स्ट्याचुहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी यो बाटो घुमेर यता लाग्छौँ हामी काठमाडौँ जाने बाटो। यो MK fashion, MK collection, MK store चोक हुँदै हाइवे निस्किन्छौँ हामी काठमाडौँ जाने बाटो र इटहरी जाने बाटो, महेन्द्र राजमार्ग बाटो, नेसनल राजमार्ग बाटो हामी अहिले निस्किन्छौँ। जे होस् इनरुवा बजार ठुलो छ, पहिला पुरानो बजार हो, अहिले धेरै फैलिएको छ चारैतिरबाट।
यहाँ चाहिँ एउटा पार्क रहेछ, राम्रो छ त यो पार्क, सानो चिटिक्क परेको, अनि मान्छेहरूलाई रमाइलो गर्नलाई। महानन्द चोक। Thank you. यो बाटो चाहिँ इटहरीबाट आउने बाटो हो, हामी चाहिँ दुर्पीबाट आयौँ। अब यो चाहिँ हामी काठमाडौँ कोशी ब्यारेज जाने बाटो हो। सुनसरी पुलमा आइपुग्यौँ हामी। सुनसरी पुल रोड पनि एकदमै राम्रो छ, एकदमै चिटिक्क परेको। कुन ठाउँ हो यो अरे? बोक्रा। हामी बोक्रा हाटमा आइपुगेको थियौँ। जमुवा चोकमा हामी आइपुग्यौँ। पन्छीहरू एकदमै राम्रोसँग उडिरहेको छ। सो फाइनली हामी चाहिँ कोशी ब्यारेजमा आइपुगेको छौँ। अहिले चाहिँ हामी कोशी ब्यारेजको छेउमा घुमिरहेको छौँ। यो कोशी नदी। अनि अहिले चाहिँ हामी अहिलेको भाइरल प्लेसमा पनि जानेछौँ, बोरामा। यताको दृश्य एकदमै राम्रो छ अहिले चाहिँ। अनि जाडो भएको हुनाले पानीहरू पनि अहिले एकदमै सफा छ। यो सबै बोटहरू चाहिँ अहिले सबै सुकेर झरिसकेको छ। बोटहरूको अवस्था चाहिँ अहिले सुक्खा छ।
तर पनि एकदमै राम्रो रोचक ठाउँ लागिरहेछ। एकदमै पानीहरू पनि एकदमै सफा, एकदमै राम्रो। यता चाहिँ ब्यारेज, कोशी ब्यारेजको पुल। यता मान्छेहरू पनि यहाँ बसेर यहाँको सुन्दर दृश्यलाई हेरिराख्नु भएको छ। फाइनली हामी कोशी ब्यारेजमा पुगिसकेको छौँ। हामी चाहिँ 3 वर्षपछि फेरि पनि कोशी ब्यारेजमा आएका छौँ र पहिलेभन्दा अहिले धेरै नै परिवर्तन भएको छ। यो पुलहरूमा चाहिँ पहिले कलर थिएन, तर अहिले चाहिँ कलरहरू लाएर एकदमै राम्रो देखिरहेको छ। अनि भ्यू पनि एकदमै राम्रो, शान्त, एकदमै आनन्द लाग्ने खालको देखिरहेको छ। हामी चाहिँ यता आएर एकदमै खुसी लागिरहेछ हामीलाई। उता ढुङ्गामा मान्छेहरू चढिरहेको छ। एकदमै राम्रो दृश्य देखिरहेको छ, एकदमै शान्त लागिरहेको छ। घुम्नको लागि एकदमै राम्रो ठाउँ छ यो चाहिँ। अनि मान्छेहरू यसरी बसेर पुलको छेउमा बसेर यसरी फोटोहरू खिच्ने, हिँड्ने गरिरहेको छ मान्छेहरू चाहिँ। यसरी कति मान्छेहरू चाहिँ आएर फोटोसोटो खिच्ने, भिडियो बनाउने गरिरहेको छ। अनि एकदमै शान्त वातावरण छ, अनि एकदमै राम्रो पानीको छेउमा चिसो हावा चलिरहेको छ, तर पनि कस्तो राम्रो लागिरहेछ। उता पर दुईटा मान्छे के गर्दै हुनुहुन्छ। हामी चाहिँ बोरा जाने भनेर आएको थियौँ, तर 20-25 किलोमिटर अगाडि भइसकेर हामी यहाँ कोशी ब्यारेजमा आइपुग्यौँ। अब त्यसैले अब ढिलो भइसकेको छ, बोरा पनि जान सकिँदैन। अनि त्यसैले हामी चाहिँ यहीँ घुमिरहेको छौँ। यस्तो छ, कुनै बेला चाहिँ एकदमै शान्त हुँदो रहेछ यहाँ, अनि कुनै बेला चाहिँ गाडी मोटर चलेर केही सुनिँदैन, केही बुझिँदैन। अहिले चाहिँ एकदमै शान्त छ। यता चाहिँ माछा मारिरहेको छ। एकदमै राम्रो ठाउँ छ यहाँ पनि। हामी चाहिँ बोरा जाने भनेर यहाँ कोशी ब्यारेजमा आइपुग्यौँ, तर पनि ठिकै छ। यताबाट पनि सनराइज एकदमै राम्रो देखिरहेको छ। अब सूर्य अस्ताउने बेला भइसकेको छ। यहाँ मान्छेहरू वकिङ गरेर पनि हिँड्ने गरिन्छ। अनि यहाँ अङ्कल माछा मार्नको लागि जाल चाहिँ लाउँदै हुनुहुन्छ। अब हुकले पर्सि निकाल्नुहुन्छ होला यहाँबाट माछा। यो साइड साइडको कुलाहरू चाहिँ मान्छेहरू गएर भिडियोहरू बनाउने, फोटोसोटो खिच्ने भनेर राखिएको छ यस्तो कुलाहरू चाहिँ। तर जान चाहिँ यो रोड चाहिँ, यतिको रोड चाहिँ धेरै वर्षदेखि यस्तै छ, अहिलेसम्म बनेकै छैन। अब चाहिँ डुङ्गा चढ्ने ठाउँमा हामी आइपुग्यौँ, तर खोइ चढ्ने कि नचढ्ने थाहा छैन। यताबाट पनि एकदमै सुन्दर दृश्य। यता चाहिँ होटेल
नजाने
सुट भइरहेको छ, तर यता चाहिँ एकदमै फोहोर, यो फोहोर चाहिँ अलिकति सफा गरेको भए हुन्थ्यो।
ढिलो भयो कि अलिक छिटो आएको
पर्यटकीय क्षेत्र भएपछि त अलिक सरसफाइ पनि गर्नु चाहिन्छ। यस्तो छ यताको अवस्था। यता फोटोसुट भइरहेको छ। अनि यता फेरि नदी हेर्दा चाहिँ एकदमै सुन्दर दृश्य। यता नेपालको झन्डा फरर अनि यता चाहिँ सुन्दर दृश्य हेर्दै मान्छेहरू मनोरञ्जन गर्दै फोटो खिच्दै कस्तो रमाइलो ठाउँ छ।
चटपटे
यो रमणीय दृश्य हेर्दै हामी चाहिँ अहिले अब यहाँको स्पेसल झिङ्गे माछा अनि चटपटे खाजा खाइरहेको छौँ हैन। यस्तो रमणीय दृश्य हेर्दै
राख्नु।
हामी चाहिँ भन्टाबारीमा यहाँ कोला किन्दैछौँ आन्टीसँग। आन्टीले मिलाएरै दिनुभएको छ हामीलाई चाहिँ।
यता यता यता
यो चाहिँ भान्टाबारी,
150को यहाँ हेर,
यो चाहिँ
150।
150मा आन्टीले हामीलाई यति दिनुभएको छ, 150 ओन्ली। आन्टी धन्यवाद। हामी चाहिँ अहिले लोकी चोकमा छौँ, यो लोकी भन्ने ठाउँमा। अब हामी चाहिँ यसको राइटतिर लिएको छौँ, उत्तरतिर हामी लागिरहेको छौँ बौरा जानलाई।
ब्यारेज घुमाइयो आफ्नो।
हामी भाइरल प्लेसमा पुग्न आँटेको छौँ। अब एकदमै भित्र छ अनि एकदमै टाढा बौरा बानमा हामी पुग्न आँटेको छौँ। अब यता मान्छेहरू पिकनिक खाइरहेको अवस्था छ, यता सन अस्ताउन आँटेको छ। अब बौराको सूर्य अस्ताइ हेर्ने बेलामा यस्तो छ अवस्था। अब ठ्याक्कै त्यो मेन पोइन्टमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ थाहा छैन, तर पनि हामी गइरहेछौँ। अब कस्तो हुँदो रहेछ
जाँदैन
यो बोरा ठाउँ, यस्तो छ भिड। फाइनली हामी आइपुग्यौँ।
उता तलबाट जाने
हिँड्नु न यसरी, यस्तो छ यो मान्छेहरू भिड यति धेरै, आमामा यति ढिलो आउँदा पनि यस्तो भिड।
ए माथिबाट मजा यार। अब आदमी झन् खाली है त झन् आशै दिएको छ।
अहिलेको भाइरल प्लेस बोरा हामी आइपुग्यौँ।
यहाँ जुम गरी देखाएको गाडी साइकल।
ले अहिलेको भाइरल प्लेस, यहाँ गाडीहरू कुदाइरहेको छ। अहिले चाहिँ अब अँध्यारो हुन आँटेको छ, सबै मान्छेहरू घर गइरहेको छ।
हामी चाहिँ कोशी ब्यारेजबाट भर्खर आइपुग्यौँ। यस्तो गाडी कुदाइरहेको, अनि उता लाइटिङ कटेज यस्तो छ। सबैजना घर फर्किरहेको छ। यस्तो छ, सबैजना घर गइरहेको छ। हामी चाहिँ भर्खर आइपुग्यौँ, तर पनि यतिको जमघेट हेर्दा त आज शनिबार पनि परेर होला भिड त टन्नै रहेछ उता अगाडि त अझै।
ए जहाज पानी।
मान्छेहरूको घुइँचो त अझैसम्म रहिरहेछ नि।
नाउहरू चलिरहेको छ। दिउँसो नै आउँदा राम्रो रहेछ।
यहाँ जानेको घुइँचो, अनि यता चाहिँ बाइकहरू पनि कति धेरै। ऊ यता गाडी कुदिरहेको छ।
एकदमै नाउ छ, नाउ पुरा स्पिड कुदाइरहेको।
जुम हेलो,
धेरै राम्रो आएर
यस्तो भुत्नी बनेर आइपुगे, यत्रो लामो बाटो। आमामा,
उता मान्छे रहेछ त पुरा।
जाडो पनि यत्तिकै लागिरहेछ। अँध्यारो त उता हेर्नु कति अँध्यारो भएको।
अगाडि बढाउनु छिटो उता।
मान्छेहरू बसेर रिल्याक्स गर्दै, कोही कोही घर जाने तत्परमा, अनि कोही कोही चाहिँ यस्तै रमाइलो गर्दै। अहिलेको अवस्था यता नाउ आइरहेछ उताको कटेजबाट, एकदमै राम्रो नि। यता नाउमा बसेर फोटोसोटो खिच्ने।
धेरै ठुलो एरिया रहेछ त। होस् नलिउँ होला।
उता नाउ चल्यो।
अहिले हामी कोशी नदीको बगरमा हामी हिँडिरहेछौँ है।
आमामा कति डर लाग्दो होला।
कोशी नदीको छेउछेउमा नाउले भएर।
अब नाउहरू पनि साइड लाग्न आँट्यो। यस्तो रातिको अवस्था पनि यस्तो छ। अब यस्तो राम्रो जे होस् एउटा मेला लागे जस्तो नि।
मेला सेला सबैलाई पाउँछ।
स्वागतको लागि यस्तो गेट। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ ठाउँ। यता चाहिँ सबै कुराको उपलब्ध छ, खाजादेखि लिएर सेकुवा, आलु चप, थुक्पा, मोमो। वाउ, हेलो,
बोराबादमा हामी छौँ अहिले। बोराबादको अहिले रातिको अवस्था यस्तो छ, चारैतिर झिलिमिली सेकुवा भइरहेछ, सेकुवा भइरहेछ यहाँ छेउमा।
यहाँ सेकुवा।
अनि यता पुरा मेलाको सामानहरू नानीहरूको लागि। यता झिलिमिली छ, झिलिमिली।
यहाँ घोडाको व्यवस्था पनि छ, कन्यम जस्तै। यहाँ घोडामा चढेर यस्तो रमाइलो गर्न सकिन्छ। यहाँ बोटमा चढ्नेले बोटमा चढ्न सकिन्छ, घोडामा चढ्नेले घोडामा चढ्न सकिन्छ।
अब हामी जाँदैछौँ। खानु जाँड बनाउनु। धन एउटा सब झिलिमिली देखाउन।
यहाँ चाहिँ खाजाको व्यवस्था धेरै छ, यस्तो रमाइलो छ। अनि राति पनि